बीबीसीको पत्रकार विद्या चापागाई दिदी आउनु भएको थियो यहाँ, उहाँसँग नि मैले भनेको थिएँ।
ए हजुर,
तर एक्कासी बोल्दाखेरि चाहिँ कतिपय कुराहरू चाहिँ भन्न छुटेको थियो त्यतिखेर चाहिँ होइन। एकदम क्याम्पको नजिकमा थियौँ कि, सेनाको क्याम्पको एकदम नजिक, अब ड्युटी पोस्टहरूमा हामी एकदमै नजिकमा थियौँ।
हजुर,
अनि त्यतिखेर अब अगाडि बोलाउनु भयो, बोलाएपछि अगाडि जाने बेलामा अनि हामी यसरी अब प्यारलाल फर्मेसनमा यसरी जाँदै गर्दाखेरि प्रभाकर दाईको उसपट्टिबाट अर्कोबाट जानुभएको हो।
हजुर,
अनि हामी चाहिँ के अरे भिसीको कमानमा तलबाट गएको थियौँ, हामी पासाङकै कमानमा गएको थियौँ। अनि त्यसपछि बोलाएपछि हामी अगाडि जाँदाखेरि अब उनीहरूले भित्रबाट ग्रेनेड पनि टिपेर के अरे थुतेर पिन थुतेर फ्याले फ्याले गरेको थियो कि।
ए हजुर,
अनि के अरे 2 इन्चको सेल पनि अब उनीहरूले हातैले पिन थुत्दै फ्याँक्दै गरेको थियो। 2 इन्च त अब आर्क मिलाएर अलि टाढा रेन्जमा फ्याल्ने हो नि त त्यो 2 इन्च मोटार त।
हजुर,
अनि नजिकमा उनीहरूले पिन थुत्दै फ्याल्दै गरिरहेको थियो कि त्यो 2 इन्च के अरे 2 इन्च मोटारको सेलहरू पनि त्यस्तो गरिरहेको थियो।
हजुर।
अनि भकाभक फ्याल उनीहरूले त्यस्तो गरेर त्यस्तैमा पनि हामी अगाडि पेलेरै फायरिङ गर्दै गएको हामी जाँदा होइन। जाँदै गर्दा दाइ सबै थुप्रो घरहरू थियो। अनि त्यस बस्ती नै आगो लगायो कि हाम्रो दिदीको घर त्यो भिडन्त भएको ठाउँमा चाहिँ भोलिपल्ट आएर बेसरी सबै गाउँहरू त त्यो पड्किँदैन नि त हतियार।
त्यो अर्को गाउँमा? ए
अनि नपड्केपछि अनि हेलीले अब ल्यानै त गरेन, हेली बसाउन त बसाएन, अब त्यहाँबाट झारिदियो कि अब खानेकुराहरू पानीहरू झारिदियो।
ए
अनि झारेपछि अनि अर्को फोर्स पनि झार्यो। अनि त्यस्तो गर्दाखेरि अनि त्यसपछि चाहिँ अब साथीहरू अब माथिबाट एचएमजीले हान्यो नि त हेलिकप्टरबाट।
हजुर,
एचएमजीले हान्दाखेरि हाम्रो दाङको एउटा भाइ हुनुहुन्थ्यो आशिष भन्ने भाइ, त्यो भाइ मेरो पछाडि हिँडिरहनु भएको थियो, म अगाडि थिएँ। माथिबाट एचएमजीले हान्दाखेरि सिधै एचएमजी गोलीले यस्तो यहीँबाट लाग्यो कि, यहीँबाट लाग्दाखेरि साथी त्यहीँ त्यसो 7 दिन 7 रातसम्म हामीले केही पनि नखाएर अनि हामी उता जङ्गलमै बस्ने भन्दा पनि हामी हिँडिरह्यौँ, रातभरि पनि हिँडिरह्यौँ, दिनभरि पनि हिँडिरह्यौँ।
ए दुःख लाग्यो त। जङ्गलमै बस्नुभयो? ए
दुःख लाग्छ, एकदमै गाह्रो लाग्छ। सँगै गएको साथीहरू गुमाएर आउनु पर्दाखेरि धेरै पीडा भएको थियो कि हामीलाई।
हजुर,
अनि मसँग एकदम मिल्ने साथी हुनुहुन्थ्यो जीविका भन्ने रोल्पाको, उहाँ पनि त्यहीँ शहीद हुनुभयो। पार्टीहरूले दलहरूले चाहिँ होइन अब आफ्नै स्वार्थको लागि मात्रै तानातान होइन, आफ्नै स्वार्थको लागि मात्रै हानाहान, उसले म अगाडि पुग्न पाए हुन्थ्यो, उसले यसको खुट्टा भाँचेर म अगाडि पुग्न पाए हुन्थ्यो भन्ने अवस्था देख्दाखेरि चाहिँ अलिक चित्त दुख्छ।
हजुर।
हामीले हिजो हामी चाहिँ अब त्यहाँसम्म पुग्न सकिँदैन, अहिले हामीले चाहेर पनि हामी त्यो ठाउँमा पुग्न सक्दैनौँ, हामीले गर्न सक्दैनौँ, हाम्रो पनि अवस्था त्यस्तै ठाउँमा पुगेको छ होइन। कुन शास्त्रमा लेखेको छ र धन सम्पत्ति कमाएर ठुलो बनिन्छ।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईलाई स्वागत गर्न चाहन्छु सुनौलो टिभीमा। आज हाम्रो बीचमा आज हाम्रो अतिथि हुनुहुन्छ चेतना स्याङतान। उहाँसँग रहेर हिजोका ती 10 वर्षे जनयुद्धको बारेमा अनुभव अनुभूति राख्नेछौँ। सर्वप्रथम आजका हाम्रो अतिथि चेतना स्याङतान म्याडमलाई चाहिँ स्वागत गर्न चाहन्छु। स्वागत छ म्याडम।
हजुर, हजुरलाई धन्यवाद, नमस्कार।
सन्चै आरामै हुनुहुन्छ?
हजुर आरामै।
के गर्नुहुन्छ आजभोलि तपाईँ?
आजभोलि घरतिरै बसी बसाइ हो, घर गृहिणी भनौँ न।
हजुर,
अब बच्चाहरू छन्, बच्चाहरूलाई हेर्ने, अब घरमा अब कसरी हुन्छ छाक टार्ने बाटो भनौँ न, त्यही छ
हजुर। जस घरमा बसेर आफ्नो कामहरू, छोराछोरीहरूलाई चाहिँ लालन पालन गर्ने, केही थोरै तरकारी सरकारी खेती किसानी पनि त्यस्तो के छ?
आफ्नो काम पालन, त्यही हो। खेती किसानी हाम्रो अब जग्गा धेरै छैन। हामीले अब त्यही क्याम्पबाट निस्किँदाखेरि अलिअलि आएको रकमबाट चाहिँ हामीले जग्गा किनेको हो, जोडेको हो।
हजुर, हजुर,
एक गट्ठा मात्रै छ, हाम्रो जग्गा धेरै छैन।
हजुर।
अनि अब घर बनाएर बाँकी बसेको अलिअलि चाहिँ अब तरकारी रोपिन्छ, तरकारी साग अब सिजन अनुसारको तरकारीहरू रोपेर खाइन्छ
त्यो घरको खानाको लागि भनौँ न होइन,
खानको लागि, आफूले खानको लागि मात्रै हो।
त्यसरी नै दिनचर्याहरू चाहिँ बितिराख्यो।
त्यसरी नै हजुर, त्यसरी नै।
तपाईँको नाम चाहिँ चेतना होइन?
हजुर, मेरो नाम चेतना, मेरो यही थियो पहिलादेखि नै नाम यही थियो, मैले उपनाम राखिनँ, मेरो पहिलादेखिकै नाम हो, मेरो चेतना स्याङतान हो।
पार्टीमा पनि यही थियो कि? हजुर। अहिले चाहिँ हामी यो हेटौँडा उपमहानगरपालिकामा छौँ होइन?
हजुर,
तपाईँको घर चाहिँ यता छ, पहिले चाहिँ कता थियो?
मेरो पहिला जन्मघर चाहिँ पश्चिम सल्यान जिल्ला पर्छ।
ए हजुर, सल्यान होइन?
हजुर
विवाहपछि यता आउनुभएको कि?
हजुर, अब हामी पछि अब क्यान्टोनमेन्टमा बसिसकेर पछि बिहे गरेको हामीले।
ए हजुर।
अनि बिहे भएपछि चाहिँ यता क्यान्टोनमेन्टबाट निस्केपछि यता सिफ्ट भइयो।
ए कति सालमा भूमिगत हुनुभएको थियो?
म त 59 सालतिर, 58 सालतिर।
58 सालमा।
हजुर
सल्यान भन्दा बित्तिकै अब त्यो क्षेत्र चाहिँ माओवादीको एकदमै प्रभाव जमाएको क्षेत्र हो होइन, माओवादीको आधार इलाका पनि हो त्यो क्षेत्र।
हजुर, पहिला।
त्यहाँ चाहिँ जन्मिनु भयो होइन त्यो जिल्लामा।
हजुर।
खास के कारणले चाहिँ भूमिका, के कारणले गर्दाखेरि चाहिँ माओवादी आन्दोलनमा जोडिनु भयो?
माओवादी आन्दोलनमा लाग्नुको कारण चाहिँ मेरा दुईटा छन्।
हजुर।
हुन त मैले एकचोटि पहिला, योभन्दा पहिला पनि मैले पहिलाको के अरे बीबीसीको पत्रकार विद्या चापागाई दिदी आउनु भएको थियो यहाँ, उहाँसँग नि मैले भनेको थिएँ।
ए हजुर।
तर एक्कासी बोल्दाखेरि चाहिँ कतिपय कुराहरू चाहिँ भन्न छुटेको थियो त्यतिखेर चाहिँ होइन।
हजुर।
अनि यस अहिले म पार्टीमा भूमिगत हुनुको कारण चाहिँ एउटा त आफ्नो आफ्नै पारिवारिक कारण पनि छ होइन, एउटा चाहिँ अब यही द्वन्द्वकै कारण पनि छ कि।
हजुर। हजुर।
अब एउटा चाहिँ अब पारिवारिक कारण अब पहिले पनि भनिसकेको छु, नभनौँ होइन। अनि यो द्वन्द्वको कारण चाहिँ कस्तो छ भन्दाखेरि म चाहिँ अब पहिलादेखि नै दुःखै पाएको मान्छे हो होइन।
हजुर।
पहिलादेखि नै अब म जन्मेर एक वर्ष पुग्दाखेरि मेरो बुवा बित्नु भएको हो।
ए
अनि हामी तिन दुई, एउटा दिदी अनि एउटा दाइ, म अनि हामी तिनजना थियौँ। दाइ पनि बुवा बितेको एक वर्षपछि दाइ पनि बित्नुभयो।
ए
अनि आमा पनि अब टिबी लागेर धेरै समय अब बिरामी हुनुभयो। अब मर्ने मर्ने अवस्था हुँदा पनि अब टिबीको औषधि खाँदा उपचार समयमा पाएको कारणले गर्दाखेरि आमा चाहिँ अहिले राम्रै हुनुहुन्छ, अहिले हुनुहुन्छ आमा।
अहिलेसम्म हुनुहुन्छ। हजुर।
अनि हामीले धेरै दुःख गऱ्यौँ, धेरै सङ्घर्ष गऱ्यौँ। हामीले बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ हाम्रो अवस्था थियो पहिला पनि।
हजुर।
अनि त्यस्तै हुँदाखेरि आमा बेसरी बिरामी हुनुभयो। बिरामी भएपछि आमाकै अब हालत अब एकदम नाजुक भइसकेपछि आमालाई हजुरआमाहरूले राख्नुभयो। त्यतिखेर हाम्रो दिदीको अब बिहे गरिसक्नु भएको थियो। बिहे गरिदिएको कारणले गर्दाखेरि मलाई चाहिँ दिदीको घरमा पठाइदिनु भयो। म सानै थिएँ, काम गर्ने अवस्था, काम गर्न सक्ने उमेर मेरो थिएन, काम गरेर खान सक्ने उमेर नभएको कारणले म दिदीको घरमा गएको थिएँ होइन।
ए हजुर। हजुर।
दिदीको अब बच्चाहरू थियो, दिदीको बच्चाहरू अब दिदीलाई साथी हुन्छ भनेर म उता गएँ।
हजुर।
अनि उता गएर म दिदीकै घरमा बस्थेँ। भिनाजु इन्डियातिरै बस्नुहुन्थ्यो, दिदी घरमा एक्लै बस्नुहुन्थ्यो कि।
हजुर।
दिदीको एउटा बच्चा थियो, नानी थियो। अनि दिदीसँग दुई बहिनी उतै दिदीको घरमा बस्थ्यौँ। अनि त्यहाँ बस्दै गर्दा मेरो दिदीको घर दखला उता दमाचौर गाविस पर्छ।
हजुर।
अनि त्योभन्दा माथि गुराँसे भन्ने ठाउँ छ कि, झ्याम गुराँसे भन्ने ठाउँ छ।
हजुर।
अनि हाम्रो दिदीको घर अलिक तल पर्छ, त्यो गुराँसे भन्ने अलि माथि डाँडामा पर्छ। अनि हामी त दिउँसो दिदीको अब आमाजूको घरमा घरको अब रोपाइ थियो, धान रोपाइ थियो, धान रोप्न गएर फर्किन लाग्थ्यौँ दिदीहरूसँग।
हजुर।
अनि त्यस्तै 5 बजे टाइममा भिडन्त भयो कि त्यहाँ भिडन्त भयो।
ए सेनाको र माओवादीको?
अनि हजुर माओवादी र सेना, म त्यतिखेर चाहिँ अब के अरे डब्लुटी भएको थिएन, म हिँडेको थिइनँ पार्टीमा,
ए त्यो माओवादी भन्ने थाहा त थियो होला कि थिएन त्यो बेला?
थाहा त थिएन त्यतिखेरसम्म चाहिँ थाहा थिएन।
हजुर।
अनि त्यसपछि अलिअलि गाउँमा चाहिँ अब माओवादी यस्तो फलाना घर माओवादी आएको थियो अरे, बसेको थियो अरे भन्ने चाहिँ अलिअलि थाहा थियो त्यतिखेरसम्म चाहिँ।
हजुर।
अनि त्यसपछि बेलुका अनि भिडन्त भयो, बेसरी भिडन्त भयो। बेलुका 5 बजीबाट रातभरि भिडन्त भयो। अनि राति कतिखेरसम्म भिडन्त भयो। अनि त्यसपछि अब रोकियो, भिडन्त रोकियो। भिडन्त रोकिएपछि भोलिपल्ट अनि सेनाको फोर्स, ठुलै फोर्स आयो होइन, दमाचौरबाट हिँड्दै गयो।
ए
अनि गएपछि त्यहाँ त्यो गुराँसेमा पुग्यो। पुगेपछि त्यहाँ पुगेर अनि घरहरू सबै घरहरू अब त्यहाँका दिदीबहिनीहरूलाई बलात्कार गर्ने होइन, खानतलासी गर्यो।
हजुर, खानतलासी गर्यो।
अनि त्यसपछि केटा मान्छे देखे अब पिटिहाल्ने, कुटिहाल्ने, अनि आइमाईहरूलाई अब भनौँ न हातपात गर्न खोज्ने त्यस्तो व्यवहारहरू गरे। अनि त्यसपछि त्यति मात्र होइन, पुरै घरहरू सबै आगो लायो कि, आगो लायो।
ए
अनि त्यो देख्दाखेरि त अनि हामीलाई त डर लाग्यो, पहिला डर लाग्यो। अनि पछि चाहिँ अनि ए नेपाली सेना भने, अनि दिदीले फेरि बेसरी डराउनु भयो कि त्यो बेलामा।
हजुर।
अनि ए यिनी अब त्यहाँ त यस्तो भयो नानी, अब यहाँ पनि अब सेनाहरू आउँछ होला, अब केही नजाने मान्छेलाई डर त्रास त हो नि।
हजुर।
अनि त अब मेरो बहिनी हो, अब के अरे तँलाई पनि मारिदिन्छ होला यिनीहरूले, यहाँ आयो भने मलाई पनि मार्छ होला भनेर। अनि म चाहिँ सर्ट फ्रक लाएर बसेको थिएँ। दिदीले अनि त्यतिखेर अनि त अब यो लुगा नलगा, तँलाई यो लुगा लगाएदेखि पक्कै यो कहाँबाट आइरहेछ भन्छन्, माओवादी भन्छन् भनेर।
हजुर।
अनि दिदीले अनि आफ्नो धोती सारी दिएर धोती सारी लाएर बसेँ म त्यो दिन।
हजुर।
त्यसरी बस्यो। हाम्रो दिदीको गाउँतिर चाहिँ सेनाहरू आइपुगेन, आउन चाहिँ त्यो आइपुगेन तल चाहिँ।
त्यो दिन चाहिँ हैन? ए
अनि त्यहाँ चाहिँ सबै थुप्रो घरहरू थियो, अनि त्यस बस्ती नै आगो लगायो कि हाम्रो दिदीको घर त्यो भिडन्त भएको ठाउँमा चाहिँ भोलिपल्ट आएर बेसरी सबै गाउँहरू एकदम के अरे आगलागी गरिदियो।
त्यो अर्को गाउँमा? ए
बेसरी गरेपछि नि त्यो देखेपछि चाहिँ मलाई पनि अर्कै लाग्यो कि अर्कै लाग्यो।
हजुर। त्यो गाउँको नाम चाहिँ के थियो तपाईँलाई याद छ?
झ्यामा बुरासे भन्छ त्यो गाउँको नाउँलाई, आगलागी भएको ठाउँलाई।
ए त्यो आगो लागेको। ए हजुर
अनि त्यसपछि त्यस्तो भयो। अनि त्यसपछि अनि पछि घरपट्टि अब म त्यहाँ त्यस्तो भएपछि म लगत्तै आमा भएको ठाउँमा आइपुगेँ। आमा पनि अलिक सन्चो भएको थियो। अनि त्यतापट्टि यता आएपछि अनि यता त अनि हाम्रो आमाहरूसँग भेटघाट भइरहेको थियो, कार्यकर्ताहरूसँग आउने हाम्रो घरतिर आउने बस्ने गर्नुहुन्थ्यो।
हजुर
अनि छोयो कि अब त्यो उसले गर्दाखेरि छोयो। अब हामी पनि अब त्यत्तिकै घरमा बसेको मान्छेलाई यसरी आगो लगाइदिन्छ भने, यसरी हातपात गर्न आउँछ भने किन चुप लाएर बस्ने त? हामी त आफ्नो के अरे जिउने अधिकारको लागि पनि हामी चाहिँ लड्नै पर्ने रहेछ भन्ने चाहिँ त्यस्तो मनमा पस्यो।
हजुर
अनि एउटा चाहिँ आफ्नै पारिवारिक कारण पनि थियो, मेरो बुवा हुनुहुन्थेन। अब समाजमा अब हामी सानोदेखि नै अब बुवा बितेपछि हामी मामा घरमा गएर बसेको हो। मामा घरमा गएर बसेको भएर अब के हुन्छ, अब हामीले बुवाको सम्पत्ति पाउँछौँ कि पाउँदैनौँ होइन, आमालाई अब त्यस्तो रहेछ मनमा।
हजुर।
अनि त्यो भएको कारणले गर्दा अब आफ्नो श्रीमानको चाहिँ अब उसमा पाइने हो कि नपाइने हो, त्यहाँ जान अब हामीलाई त्यो अलिअलि धेरै त थिएन, अलिअलि केही भएको सम्पत्तिहरू चाहिँ हामीले पाउने कि नपाउने भन्ने भएको कारणले गर्दाखेरि अनि आमालाई ठुलो थियो। अनि त्यसपछि अब माओवादीका साथीहरू आउने, अधिकार पाइन्छ, यसरी अधिकारको लागि लड्नुपर्छ हामी भन्ने त्यस्तो त्यस्तो कुराहरू। अनि त्यसपछि अब सेनाले गरेको दमनको सबै कुराले छोएर चाहिँ म चाहिँ पार्टीमा हिँडेको हो।
ए बुबाको मृत्यु भयो भन्ने कुरा गर्नु, खास के कारणले, बिरामी भएरै हो कि?
बिरामी भएरै हो पहिला, अब 43 सालतिरको कुरा, अब के अरे 44 सालतिरको कुरा।
हजुर
अब त्यतिखेर अब उपचार पनि खासै हस्पिटलहरू पनि थिएन, उपचारहरू पनि खासै हुन्थेन।
हजुर
अनि उही झाँक्री धामी अब गर्दा गर्दा त्यसैको उसमा अनि बुवा बित्नुभयो। राम्रो उपचार नपाएको कारणले गर्दाखेरि बित्नुभयो बुवा चाहिँ।
हजुर। अहिले पनि त्यो क्षेत्रमा त्यति उपचार नपाएर धेरैको मृत्यु हुने गरेको हामी सुन्न पाइराखेका छौँ नेपालका विभिन्न ठाउँहरूमा होइन?
हुन्छ अहिले पनि हुन्छ, अझै पनि।
अनि त्यो बेलामा त अब
त्यो बेला त झन् त्यो बेलै भइहाल्यो।
हजुर
अहिले यस्तो अवस्थामा त अहिले पनि त्यहाँको जनताहरूले राम्रो सेवा सुविधाहरू पाउँदैनन्, स्वास्थ्य सम्बन्धी लिएर देखेर पढाइदेखि लिएर सबै कुराको सुविधा छैन राम्रोसँग अहिलेसम्म।
हजुर
अहिले केही विकास त पहिलाको भन्दा त धेरै विकास भयो होला होइन, तर पनि अलि छैन त्यति धेरै सुविधा चाहिँ।
हजुर हजुर। माइततिर जानुहुन्छ कि नै अहिले?
माइत जान्छु, तर अहिले चाहिँ अब यो लकडाउन भएदेखि चाहिँ गएको छैन,
जानुभएको छैन, सम्पर्क त हुन्छ होइन?
हुन्छ।
हजुर। तपाईँहरू दिदीबहिनी मात्रै?
हामी दिदीबहिनी मात्रै हो।
एकजना दाईको पनि मृत्यु भयो भन्नुभएको थियो, दाईको पनि बिरामी भएरै हो?
दाइ, हजुर, दाइ पनि बिरामी भएर उपचार नपाएर बित्नु भएको।
ए तपाईँ भूमिगत भइसकेपछि सेनामै जानुभयो कि अन्य मोर्चाहरूमा?
म भूमिगत भएर जिल्ला प्लाटुन थियो त्यतिखेर, जिल्ला प्लाटुनमा चाहिँ हामी जोइन भयौँ। त्यहाँ जोइन भएपछि अब त्यहाँ एक महिना जति ट्रेनिङ गरेर अनि एक महिनाको ट्रेनिङ सिद्धिएपछि हामी सिधै यता पूर्व गण्डक क्षेत्र आएको हामी एउटा कम्पनी।
हजुर हजुर। त्यो एक महिना तालिम चाहिँ कुन ठाउँमा गर्नुभएको थियो?
हामीले उही सल्यानमै गरेको हो।
सल्यानमै।
हजुर।
कस्तो थियो तालिम चाहिँ?
तालिम अब त्यही फौजी सम्बन्धीको तालिम हो।
एकदमै कठिन थियो होला होइन, अप्ठ्यारो?
हजुर, गाह्रो हुन्थ्यो, सुरु सुरुमा गाह्रो भएको
त्यो तालिम गरिरहँदा अप्ठ्यारो भइरहँदा कतै यता आएर गल्ती पो गरिएछ कि भन्ने त्यस्तो आउँथ्यो कि
त्यस्तो लागेन। हामी के अरे हरेक सङ्घर्षसँग जुझ्नुपर्छ, सङ्घर्ष गरेर हामी अगाडि बढ्नुपर्छ। हामी हक अधिकारको लागि, देश र जनताको लागि, आफ्नो लागि भए पनि हामीले कठिन भए पनि हामीले त्यसलाई चाहिँ पचाएर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ हाम्रो मनमा त्यस्तो गाह्रो भयो किन आइयो होला त्यस्तो चाहिँ कहिल्यै लागेन,
भन्ने त्यस्तो चाहिँ त्यस्तो मनमा चाहिँ आउँदैन थियो होइन?
आउँदैन थियो।
त्यो तपाईँहरूलाई चाहिँ त्यति बेला राजनीतिक प्रशिक्षण पनि हुन्थ्यो होइन? त्यो कारणले पनि अलि जति थकाइ लागे पनि ती कुराहरूले गर्दा जति कठिनता भए पनि सहन चाहिँ सक्नुभयो भनौँ होइन?
हुन्थ्यो। त्यस्तो खासै कठिन त हुन्छ होइन।
हजुर।
अब शारीरिक व्यायामहरू गर्दा अब त्यत्तिकै अब घरमा बसिरहेको मान्छेलाई त्यो गर्दाखेरि त गाह्रो त गाह्रो हुन्छ, भए पनि अब त्यस्तो अब लागेन भनौँ न, पचाइयो, सबै कुरालाई पचाइयो, पचाइएर चाहिँ अब अगाडि बढ्ने निर्णय गरियो, बढियो, यहाँसम्म आइयो। अब के गर्नु।
त्यो बेला तालिम सकाएपछि गण्डक अभियानमै आउनुभयो, त्यसपछि यतै नै बस्नु प्राय?
हाम्रो कार्यक्षेत्र नै गण्डक क्षेत्रमा परेको थियो।
हजुर।
हाम्रो कार्यक्षेत्र चाहिँ अब पाल्पा, तनहुँ, गुल्मी, गुल्मी होइन के अरे गोर्खा, स्याङ्जा, धादिङ, अनि नवलपरासी, अनि यता उहरू के अरे नुवाकोट, यता यतै परेको थियो।
स्याङ्जा। हजुर।
त्यो परेको कारणले गर्दाखेरि हामी त्यही क्षेत्रमा बस्यौँ। धेरै चाहिँ हामी लमजुङमा बस्यौँ, लमजुङ र गोर्खामा बस्यौँ,
ए, त्यो बेला विभिन्न ठुला ठुला लडाइँहरू भए यो क्षेत्रमा, त्यो गण्डक क्षेत्रमा पनि थुप्रो ठाउँ पुग्नु भयो होला।
गण्डक क्षेत्रमा हो।
सबै ठाउँका घटनाहरूलाई चाहिँ कुराकानी गर्ने हो भने लामो समय पनि लाग्छ, फुर्सद पनि छैन होइन, 2-4 घन्टै लाग्न सक्छ।
लाग्छ।
तर तपाईँलाई चाहिँ अलि बढी अविस्मरणीय लाग्ने चाहिँ कहाँको छ?
अब भिडन्तहरू त थुप्रै छन्।
हजुर
अविस्मरणीय भन्दा त अविस्मरणीय त एउटा म्याग्दीको बेनी हो, एउटा चाहिँ खारा।
हजुर।
धेरै अविस्मरणीय भने चाहिँ खारा हो।
दोस्रो खारामा जानुभयो, बेनीमा पनि पुग्नुभयो।
हजुर, दोस्रो खारामा बेनीमा पनि गयो।
यति पूर्वबाटै जानुभएको थियो?
हजुर, हामी यहीँ लमजुङमा गोर्खा लमजुङमै बस्दा बस्दै अनि उता लडाइँको प्लान भइसकेपछि अनि हामी यहाँबाट एक महिना डेढ महिना एक महिनाको यात्रामा अनि बल्ल रोल्पा पुगेर रोल्पाबाट फेरि फर्केर अनि बेनी आएको आक्रमणको लागि।
ए, बेनी आउनुभयो। ए, घाइते पनि हुनुभयो कि भएन?
म बेनीमा चाहिँ म घाइते भएन। खारामा चाहिँ छर्रा लागेको उसको 2 इन्च मोटारको उसले के अरे 81को उसले फ्यालिदिएको धमाकाले।
बेनीको बारेमा एकदम अविस्मरणीय लाग्छ भन्नुभयो, बेनी र खारा चाहिँ होइन।
हजुर
सर्वप्रथम पहिला चाहिँ बेनीको बारेमा कुराकानी गरौँ। हुन त तपाईँहरूका धेरै साथीहरूले बेनीको बारेमा भनिसक्नु भएको पनि छ होइन।
हजुर।
तपाईँलाई चाहिँ खास के कारणले चाहिँ अलि बढी अविस्मरणीय लाग्छ? पूर्वबाट एक महिनाको यात्रा गरेर जानुभएको थियो, यात्राको क्रममा पनि विभिन्न कठिनाइहरू भोग्नुभयो होला। त्यो यात्रा सँगसँगै त्यो बेनीको बारेमा भनिदिनुहोस् न, कस्तो थियो यात्रा, कहाँबाट गर्नुभएको थियो?
यात्रा त हामी लमजुङबाटै हिँड्यो हो।
हजुर।
अनि लमजुङबाट हिँडेर जाँदाखेरि पनि अब बिचमा सेनाहरूसँग 5 मिनटको फरकमा, अब कहिले 5 मिनटको फरकमा सेना माथि हुन्थ्यो, हामी तल हुन्थ्यौँ। कहिले 5 मिनटको फरकमा हामी माथि हुन्थ्यौँ, सेना तल हुन्थ्यो। कास्की हुँदै गएको अब लेक लेकबाट।
ए, त्यो सेना पनि तपाईँहरू सँगसँगै?
सेना पनि अब ऊ आफ्नो अभियानमा हिँड्या होला, अब भनौँ न केही ऊ पाएर हिँड्या होला नि त, यता यसरी माओवादीहरू जाँदैछन् भन्ने थाहा पाएर हिँड्या होला नि त।
हजुर हजुर
अनि हामी चाहिँ अब आफ्नो मिसनप्रति अब हिँडेको मान्छे, अनि अब त्यो बिचमा भिडन्त सकेसम्म बिचमा भिडन्त चाहिँ नगर्ने प्लान थियो कि हाम्रो आदेश त्यस्तो थियो कमान्डर लेभलबाट, सकेसम्म कसरी हुन्छ बचेर हिँड्ने, फायरिङ नगर्ने, सकेसम्म फायरिङ नगर्ने, अब लास्टै अवस्था आएपछि मात्रै अब फायरिङ गर्ने, नत्र फायरिङ नगर्ने निर्देशन थियो हामीलाई।
हजुर हजुर। ए
अनि त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ अब सकेसम्म कसरी हुन्छ छल्लिएरै हिँड्यो।
हजुर।
अनि जाँदाखेरि अब एक रात त हामी हिउँमै बास बस्यौँ।
ए, त्यो चिसोमा होइन?
पानी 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 पर्यो, पानी सँगसँगै हिउँ पर्यो। अब ब्यागमा भएको चिज पनि अब प्लास्टिक पनि ओढ्न नमिल्ने, सेनाले देख्छ भनेर, अनि ओढ्न नपाइने, अनि सबै भिज्यो, हातहरू कठाङ्ग्रेर पुरै बन्दुक बोक्दाखेरि अब राइफलहरू बोक्दाखेरि राइफलहरू समाउन नसक्ने अवस्थासम्म भइयो।
हजुर हजुर
अनि त्यस्तो भएर अनि त्यस्तो गर्दै गर्दै हामी पुग्यो उता रुकुम पुग्यो। रुकुम पुगेपछि त्यहाँ अब हाम्रो प्रशिक्षण भयो। उसमा रुकुमको के हो भन्ने नामको के अरे गाउँको नाम कस्तो बिर्स्यो मैले, तकसेरा हो के अरे, तकसेरा हो कि के हो भन्ने ठाउँमा गएर हामीलाई अब प्रशिक्षण भयो।
हजुर
अनि त्यहाँ प्रशिक्षण भएपछि हामी फेरि यतै फर्क्यौँ। यतै फर्केर आएपछि अनि लडाइँ सुरु भयो राति 11 बजीदेखिबाट।
हजुर। यो खाराको कुरा गर्नुभयो होइन?
अनि होइन बेनीको
बेनीमा रोल्पा पुग्नुभयो कि
रुकुम पुग्यौँ हामी।
ए, बेनी जाँदा रुकुम पुग्नुभयो होइन?
हजुर,
त्यो बाटोमा सेनाहरूसँग देखाभेट भयो, देख त भयो कि भएन? त्यो
देखभेट
तपाईँहरूले देख्नुभयो, सेनाले देख्यो कि नै?
सेनाले देखा भए त अब फायरिङ गर्थ्यो होला होइन।
हजुर
अब हामीले चाहिँ अब हामीले सेना देखेपछि हामी अर्कै बाटोबाट साइड लागेर अब अर्कै बाटोबाट हिँड्यौँ।
हजुर।
सेनाले सायद हामीलाई देखेन होला, तर थाहा त भयो होला, हुन त थाहा चाहिँ भयो होला सेनालाई पनि।
थाहा चाहिँ पाउन सक्यो, तर बाटोमा जाँदाखेरि त्यस्तो भिडन्तहरू चाहिँ भएन।
भएन, किनभने अब हामीले अब गोलीगट्टाहरू अब मेन लडाइँको लागि चाहिँ हामीले जोगाएर लानुपर्छ, त्यहाँ अब नपुग होला भन्ने हिसाबको कारणले गर्दाखेरि हामीले बिच बाटोमा चाहिँ भिडन्त नगरेको।
हजुर। रुकुमबाट तपाईँहरू चाहिँ बेनी जाँदा पनि लामै यात्रा थियो होइन, 4-5 दिन?
थुप्रो यात्रा लामो थियो। हामी त्यहाँबाट अनि उता ऊ भइसकेपछि हामी के अरे यो म्याग्दीको त्यो मुना गाउँ हुँदै मुना गाउँमा हामीले सामान छोडेका थियौँ, बोक्न नसक्ने सामान।
हजुर।
अब लास्ट त्यो हाम्रो चाहिँ लास्ट सेल्टर थियो कि मुना गाउँ।
हजुर।
अनि त्यहाँबाट अनि हामीले बोक्न सक्ने सामान जति अब ठिक्क अब लडाइँको लागि मात्रै के आवश्यक सामान मात्रै, अरू अनावश्यक सामान नबोक्ने, कपडै पनि अनावश्यक नबोक्ने, किनभने अब लडाइँमा गाह्रो हुन्छ भनेर।
हजुर। आवश्यक। हजुर। हजुर।
अनि अनावश्यक सामान हामीले त्यहीँ छोडेर गएका थियौँ। अब आफूलाई चाहिने त चाहिने, लडाइँमा चाहिँ नचाहिने सामान, अनि त्यहीँ छोडेर गएका थियौँ।
हजुर।
अनि त्यसपछि बेनीमा गयो, लडाइँ भयो। लडाइँ भएर भोलिपल्ट बिहान अब 11 बजीसम्म, राति 11 बजीबाट सुरु भएको, भोलिपल्ट 11 बजीसम्मै अब लडाइँ भयो।
ए
अनि 12 बजी 11 बजीसम्म लडाइँ भइसकेपछि अनि अब हेलिकप्टर आयो होइन। त्यतिखेर यो फाइटर हेलिकप्टर युज भएको, त्यति बेलासम्म यो हेलिकप्टरहरू युज भएको थिएन। अनि फाइटर हेलिकप्टर आएपछि चाहिँ अब नसकिने भयो भनेर अनि हामी ब्याक भएको हो। ब्याक हुँदाखेरि पनि बाटोमा बेस एकदम गाह्रो भयो।
बाटोमा फर्किँदाखेरि पनि एकदमै हेलिकप्टरले तपाईँहरूको पिछा गर्यो।
फर्किँदाखेरि पनि अब धेरै उ गरेको थियो हामीलाई। अनि सँगै अब एक त हामीले पहिल्यै अब त्यहाँ जितिसकेको लडाइँ हो नि त, त्यो जितेकै लडाइँ हो, तर त्यो हेलिकप्टरले गर्दाखेरि मात्रै अब पूर्ण रूपमा चाहिँ ऊ कब्जै गर्न नसकेको मात्रै हो।
हजुर। हजुर।
अनि बिहान त अब हामी साथीहरू घाइतेहरूलाई माथि उकाल्ने, अब लडाइँ लड्ने लडाइँ थियो। अनि सेनाहरू कति सेनाहरू अब हाम्फा उसमा कालीमा, त्यहाँ त अब यताबाट बेनीको अनि यताबाट काली गण्डकी गएको नि त।
हजुर।
अनि थुप्रो सेनाहरू अब गण्डकीमा हाम फालेको पनि हामीले देख्यौँ हो।
ए
कति सेनाहरू अब 50-60 जना भन्दा नि बढीले थुप्रो सेनाहरूले चाहिँ उसमा काली गण्डकीमा हाम फालेको थियो कि त्यतिखेर।
ए
अनि हाम फाल्यो। अनि हामी चाहिँ अनि हेलिकप्टरले गर्दा ब्याक भयो। हामी पासाङ सँगसँगै थियौँ, पासाङ। अनि हाम्रो ब्रिगेड कमान्डर हुनुहुन्थ्यो प्रतीक्षा दाई।
हजुर।
अनि उहाँसँगसँगै अब हामी अब हुँदैन भनेर अनि हाम्रो कमिसार हुनुहुन्थ्यो सपना दिदी, उहाँहरूसँगै अब हामी घाइतेहरूलाई बोक्दै अनि त्यसपछि पालो पालो घाइतेहरू बोक्दै हामी ब्याक भयौँ। ब्याक हुँदाखेरि अनि बाटोमा सँगै हिँड्दा हिँड्दैको साथीहरू अब माथिबाट एचएमजीले हाने नि त हेलिकप्टरबाट।
हजुर।
एचएमजीले हान्दाखेरि हाम्रो दाङको एउटा भाइ हुनुहुन्थ्यो आशिष भन्ने भाइ, त्यो भाइ मेरो पछाडि हिँडिरहनु भएको थियो, म अगाडि थिएँ। माथिबाट एचएमजीले हान्दाखेरि सिधै एचएमजी गोलीले यस्तो यहीँबाट लाग्यो कि, यहीँबाट लाग्दाखेरि साथी त्यहीँ पुरै भयो, मृत्यु भयो, त्यहीँ ठाउँको ठाउँै मृत्यु भयो।
ए ढल्नुभयो, त्यहीँ मृत्यु भयो होइन?
अनि त्यस्ता त्यस्ता घटनाहरू छन्। अब त्यस्तो चिजहरूलाई पनि पचाएर आइयो, यो देशको निम्ति होइन, सर्वहारा वर्गको निम्ति भनेर हामीले चाहिँ गरेको हो।
हजुर। हजुर।
गरिब निमुखाले पनि गरी खान पाउनुपर्छ है भनेर चाहिँ हामीले कस्ता कस्ता कठिनाइहरू पनि झेलेर आइयो होइन।
हजुर। हजुर।
मृत्युलाई कतिखेर मरिन्छ भनेर थाहा हुन्थेन, कतिखेर मर्ने हो, कतिखेर कसको जिन्दगी कहाँ गएर अन्त्य हुन्छ भन्ने कुरा नि हामीलाई थाहा थिएन। अन्धाधुन्दामा त्यस्तोमा पनि हामीले कहिल्यै हरेस नखाएर, हार नखाएर हामी जस्तै गरिब दुखीको लागि गर्नुपर्छ, हामी कहिल्यै विचलित हुनु हुँदैन, हामीले शहीदहरूको सपना पुरा गर्नुपर्छ भनेर हामी कहिले त्यस्तो हुँदाखेरि पनि हामीलाई कहिल्यै पलायनको मनमा त्यस्तो कुरा कहिल्यै पनि आएन, कठिनाइ परे पनि त्यस्तो कहिल्यै भएन।
हजुर। जति दुःख परे पनि होइन, यहाँबाट भाग्न पाए हुन्थ्यो, जानु पाए हुन्थ्यो भन्ने चाहिँ भएन।
हामीले घाइते साथीहरूलाई अब शहीद भएकोहरूलाई व्यवस्थापन गर्दै घाइतेहरूलाई बोकेर उहाँहरूलाई चाहिँ उपचार गर्ने ठाउँसम्म उहाँहरूलाई अब राम्रो कसरी हुन्छ व्यवस्था मिलाउँदै हामी अगाडि बढियो।
त्यो बेनीकै प्रसङ्गमा चाहिँ फर्क्यौँ थोरै होइन। त्यहाँ तपाईँको भूमिका चाहिँ एसल्टमै हुनुहुन्थ्यो होला होइन?
हामी यस सालमै थियौँ।
हजुर।
अनि हामी जो सेकेन्ड थर्ड फोर्थ सालमा थियौँ म त्यतिखेर चाहिँ।
ए कतापट्टि थियो तपाईँहरूको भूमिका? कतापट्टिको आर्मीतिरको ब्यारेकतिर हुनुहुन्थ्यो कि
आर्मीतिरको ब्यारेकमा थिएनौँ हामी, अब
कारागारतिर?
कारागारमा पनि होइन। हाम्रो चाहिँ कस्तो थियो भने ठ्याक्कै हामीलाई चाहिँ त्यतिखेर घाइतेहरूलाई अब आवश्यक परेको खण्डमा अगाडि गएर लड्ने होइन, आवश्यक नपरेको खण्डमा चाहिँ हामीले पछाडि अब घाइतेहरूलाई चाहिँ स्वास्थ्य टोलीसम्म पुर्याउने होइन, त्यहाँबाट अब कता पुर्याउने के अब उनीहरूको अवस्था के हुन्छ त्यसमै थियो हाम्रो।
ए हजुर। हजुर। त्यहाँ
अगाडि खाली भयो भने चाहिँ लड्न पनि जानुपर्छ भनेर हतियार पनि सँगै थियो हाम्रो।
जानु पर्थ्यो। हजुर। त्यो बेलामा कतिपय साथीहरू जुन एचपी ग्रुप, त्यो तपाईँहरू स्वयंसेवकको रूपमा भूमिका एचपी ग्रुपमा हुनुहुन्थ्यो, कतिपय त त्यहाँ बेनीमा घाइते पनि हुनुभएको रहेछ, तपाईँहरूकोतिर त्यस्तो भएन होला होइन?
एचपी ग्रुपमा हजुर। एचपी हुनुभएको अब एकजना रुचिका भन्ने, सायद रुचिका जस्तो लाग्छ मलाई नाम, उहाँ स्वास्थ्य विभागमा हुनुहुन्थ्यो।
हजुर।
उहाँको त झन् खुट्टै गएको थियो, खुट्टै गएको थियो।
हजुर।
उहाँ चाहिँ लमजुङको हुनुहुन्छ।
हजुर।
अब थुप्रो टाइम भयो है, अब मैले नाम चाहिँ ठ्याक्कै अब रुचिकै जस्तो लाग्छ नाम के हो, यस्तै के समथिङ के थियो।
बिर्सिनु भयो होला। हजुर।
अनि एकजना चाहिँ पत्रकारको काम गर्नुहुन्थ्यो मुना दिदी, उहाँलाई पनि पुरै अब उहाँको झन् अब यो नै पाइन्ट, ड्रेसको पाइन्ट लगाएको, ड्रेसको पाइन्टै सबै जाने गरी त्यो भएको थियो, लागेको थियो, सबैलाई लागेको थियो।
हजुर। ए यस खारामा पनि तपाईँलाई चाहिँ अविस्मरणीय क्षण भन्नुभयो, त्यहाँ पनि पूर्वबाटै जानुभएको थियो?
पूर्वबाटै गएको हो हामी
बेनी पछाडि खारा जानुभयो त्यतैबाट होइन?
बेनीपछि। हजुर, बेनी खारा के अरे बेनीपछि हामी यता गण्डक क्षेत्रमा आएको एक वर्ष भइसकेको थियो।
बेनी आक्रमणपछि? ए हजुर।
अनि त्यहाँ लडाइँ लडेर अनि ताराखोलामा गइयो। ताराखोलाबाट अनि हामी पश्चिमको जतिलाई प्रायलाई घर बिदा दिनुभएको थियो कि, घर बिदा दिनुभएको थियो।
ए
तर हामी त्यतिखेर हतियारै बोकेर गएको हामी घरमा।
घरमा जानुभयो। कति दिन बस्नुभयो घरमा चाहिँ?
घरमा त्यही 10-12 दिनको छुट्टी दिनुभएको थियो।
हजुर।
अनि त्यहीँ हामी त्यहीँ नजिक नजिकको दुईजना, एकजना दाइ हुनुहुन्थ्यो सिद्धान्त, उहाँ र उहाँको र मेरो घर त्यस्तै 1 घन्टाको जति फरकमा छ।
हजुर। हजुर।
अनि दाइले एसएलआर बोक्नुभयो, दाइलाई एसएलआर जिम्मा लगाएर दिनुभयो, मलाई राइफल जिम्मा लगाएर दिनुभयो।
हजुर।
अनि हामी हतियार सहित हामी घरमा गयौँ।
घरमा जाँदा चाहिँ त्यहाँ प्रहरी आउने, आर्मी आउने त्यस्तो अवस्था पनि?
त्यो बेलामा चाहिँ थिएन, हाम्रो त्यहाँ प्रहरी चौकी नै थिएन,
ए त्यहाँ प्रहरी चौकी विस्थापित भइसकेको थियो।
विस्थापित भइसकेको थियो त्यो बेलामा।
त्यस पछाडि फेरि पूर्वै फर्किनु भयो?
त्यसपछि अनि घरमा भेटघाट गरेर अनि हामी पूर्वै फर्क्यौँ। अनि पूर्वै फर्केर अनि फेरि यता कार्यक्षेत्रमै बस्यो। अब लमजुङमा कति भिडन्त हुन्थ्यो, अनि हाम्रो धेरै जसो हाम्रो जङ्गलमा बास हुन्थ्यो, कहिले खान पाइन्थेन, कहिले एकदम हुन्थ्यो भिडन्त भएको भएकै। अब त्यो लमजुङको फ्रुन्चे भिडन्त, पाचोक भिडन्त, अनि पाचोकमै 2-3 चोटि भिडन्त भयो, फ्रुन्चे भन्ने ठाउँमा भिडन्त भयो।
ए त्यो सेनासँगै थियो त्यो?
सेनासँगै हो, सेनासँगै।
तपाईँहरू त्यो जङ्गलमा हो त्यो कि कस्तो?
जङ्गल होइन गाउँ हो, पाचोक भन्ने पनि गाउँ हो, फ्रुन्चे भन्ने चाहिँ अलि माथि छ, त्यो पनि गाउँै हो।
ए हजुर। ए
त्योभन्दा माथि चाहिँ अब जङ्गल थियो
तपाईँहरू त्यहाँ सेल्टर लिएर बसिराख्नुहुन्थ्यो?
हाम्रो। त्यो सेल्टर लिएर बस्थ्यौँ, हाम्रो त्यो बस्ने ठाउँ हो त्यो चाहिँ।
ए त्यहाँ सेनाहरू आउने गस्तीको लागि आउँथ्यो होला होइन तपाईँहरू?
गस्तीको लागि आउँथ्यो। अब उनीहरूको पनि अब त्यहाँ बेसी सहरबाट जम्मा 2-3 घन्टाको फरक त हो नि त्यो भनेको।
ए हजुर।
अनि आइरहन्थ्यो कि प्रायः आइरहन्थ्यो। अनि हामी भुजुङ भिडन्त भयो, पसगाउँ भिडन्त भयो। हामी सुरुमा आउने बेलामा त उताबाट पश्चिमबाट यता गण्डक क्षेत्रमा आउने बेलामा पसगाउँमा पुगेका थियौँ हामी, लमजुङको पसगाउँ भन्ने ठाउँमा पुगेका थियौँ।
हजुर।
अनि त्यहाँ 2 दिन 3 दिन बसाइ भयो। 3 दिनको बसाइमा सेल्टर चेन्ज गर्ने भन्दा फेरि पारिपट्टि जाने सेल्टर, जुन ठाउँमा हामी सेल्टर लिने जाँदै थियौँ त्यो ठाउँमा चाहिँ अब अर्कै बिएन आएर बसेखा भनेर हामी फेरि त्यही सेल्टरमा फर्किँदै गर्दा भिडन्त भयो। बेसी सहरबाट सेना गएर स्कुलमा हामी बसेकै ठाउँमा चाहिँ हामी हिँडिसकेपछि त्यहाँ सेना आएर पुरै कब्जा गरिसकेको रहेछ गाउँ।
है हजुर।
अनि भिडन्त भएर पुरै गाउँमा नपुग्दै भिडन्त भयो। कति साथीहरू हुनुभयो त्यतिखेर। अनि
शहीद हुनुभयो? ए
त्यसपछि अब त्यो नचिनेको अभिज्ञ भूगोल थियो नि त हाम्रो लागि त नयाँ भूगोल। अनि त्यसपछि कता जाँदा के हुन्छ भनेको पनि थाहा थिएन।
हजुर।
जुगा यति जुगा लाग्थ्यो त्यतिखेर त्यो ठाउँमा। अनि त्यो जुगाले कति हामी त्यो रात त के, त्यो रात पनि जङ्गलमै बित्यो। हामी कति रातसम्म हामी जङ्गलमै हिँडिरह्यौँ, हामी भात पनि नखाएर जङ्गलमा हिँडे हिँडे, अब भोकै भोकै, अब पानी त्यत्तिकै पर्ने बर्खामा।
ए
अनि जुगा भन्ने हो भने कति हो कति हो जुगा, जुगाले खाएर हाम्रो घाइतेको गोली लागे जति रगत त हामीलाई जुगाले खाएरै बगिसकेको थियो त्यतिखेर।
त्यस्तो थियो होइन दुःख लाग्ने ठाउँ,
त्यसो 7 दिन 7 रातसम्म हामीले केही पनि नखाएर अनि हामी उता जङ्गलमै बस्ने भन्दा पनि हामी हिँडिरह्यौँ, रातभरि पनि हिँडिरह्यौँ, दिनभरि पनि हिँडिरह्यौँ भोकै।
जङ्गलमै बस्नुभयो? ए त्यो कहाँ जाँदै हुनुहुन्थ्यो त्यति लामो यात्रा 7 दिन?
अनि हामी त्यहाँ भिडन्त भयो। अनि भिडन्त भएपछि हामी उता कास्कीको सिक्लेस ताङतिङ भन्ने ठाउँमा गएको, त्यहाँबाट हिँडेर, हजुर लमजुङबाट।
ए त्यो लमजुङबाट होइन? त्यो कति बेर भएको थियो त्यो लडाइँ चाहिँ त्यस ठाउँमा?
होइन, हामीसँग खासै त्यो भिडन्त चाहिँ भयो होइन, हामीले आफ्नो रक्षाको लागि मात्रै भिडन्त गरे हो त्यो बेलामा चाहिँ।
ए ए
हामीसँग हतियारहरू थिएन कि त्यति पर्याप्त, हामी उताबाट पश्चिमबाट आएको कम्पनी थियो नि त त्यो।
ए ए हजुर।
अनि हामीले आफ्नो सुरक्षाको लागि मात्रै थियो हामीसँग त्यतिखेर हतियार। अनि त्यो धेरै हतियार नभएको कारणले हामीले के अरे जमेर लड्न चाहिँ लडेनौँ हामी त्यो बेलामा।
ए
अनि आफ्नो सुरक्षाको लागि फायरिङ गर्दै हामी ब्याक भएको हो त्यो बेलामा।
लमजुङमा चाहिँ धेरै भिडन्तहरू भयो भन्ने कुरा गर्नुभयो आर्मीसँग होइन?
हजुर
अरू त्यस्तो अलि ठुलै भिडन्तहरू पनि भयो त्यहाँ
भयो, पाचकमा भयो हतियार, अब M16 हतियारहरू खोज्नेसम्म भिडन्त भयो।
तपाईँहरूले खोज्नु भएको थियो?
हजुर, हाम्रो टोलीले।
त्यस कस्तो थियो त्यो भिडन्तलाई चाहिँ अहिले सम्झिँदा थोरै भनिदिनु न।
त्यतिखेर त अब सेना आयो, सेना आएपछि अब भिडन्त भयो, भिडन्त भएपछि अब
तपाईँहरू त्यहाँ सेल्टरै लिएर बस्नुभएको थियो?
सेल्टरै लिएर बसेको थियो, लडाइँ लड्दै गयौँ। अनि त्यसपछि हामीले चाहिँ अब त्यहाँ कति साथीहरू घाइते पनि हुनुभयो, अनि सेना पनि घाइते भयो, हामीले हतियार पनि खोस्यौँ, कब्जा गऱ्यौँ।
हजुर हजुर
अनि त्यसपछि अब जे होस् अविस्मरणीय नै भन्नुपर्छ त्यसलाई, अब सम्झिन लायक भन्नुपर्छ।
हजुर
त्यतिखेर गाउँमा अब त्यहाँतिर फेरि एकदम ब्रिटिस आर्मी, इन्डियन आर्मीको पकड भएको ठाउँ हो त्यो होइन।
हजुर
अनि हामीलाई के अरे त्यहाँ गाउँघरमा बसेर भात पकाउन खानको लागि त हामीले त भाँडा बोकेर सम्भव थिएन त्यो बेलामा।
हजुर।
गाउँको अब गाउँमा गएर दिदी हामीलाई भात पकाएर खानालाई एउटा भाँडा दिनु न भन्दाखेरि पनि यता यता यताबाट बोल्यो भने यता मन्टो बटार्ने, यतापट्टि दिदी भनेर बोलाउनु गर्ने, यता मन्टो बटार्ने आमाहरू हुनुहुन्थ्यो कि दिदीहरू हुनुहुन्थ्यो। त्यस्तो ठाउँमा हामीलाई कम गाह्रो थिएन सङ्घर्ष गरेर
त्यो ठाउँमा तपाईँहरूको चाहिँ धेरै ठाउँहरूमा सहयोग गर्ने स्थानीयहरू हुनुहुन्थ्यो होइन, त्यस ठाउँमा चाहिँ सहयोगै थिएन तपाईँहरूलाई, जोखिम हुन्थ्यो होला नि त्यस्तो ठाउँमा बस्न त फेरि?
हजुर थिएन। हामी जोखिम हुन्थ्यो, अब भए पनि के गर्नु त, अब आफ्नो जिम्मा त पुरा गर्नु पर्यो। हामी त अब भनौँ न देशको लागि लडाइँ लड्न हिँडेको मान्छे, अब त्यसलाई असहज वातावरणलाई पनि अब सहज बनाएर हिँड्नुपर्ने, खानुपर्ने, अब त्यहाँको जनतालाई रिझाउनु पर्ने अवस्था थियो।
हजुर
अनि न डर लागेर हो न अब एउटा कुरा त अब भुपु आर्मीहरू भए भएर पनि त्यस्तो भएको होला कि हामीलाई सकेसम्म केही यिनीहरूलाई नदिउँ भन्ने जस्तो हुन्थ्यो कि कतिपय दिदीहरूले चाहिँ त्यस्तो गर्नुहुन्थ्यो, आमाहरूले चाहिँ।
हजुर।
अनि पछि कुरा बुझ्दै गएपछि पछि पछि फेरि माया गर्नुहुन्थ्यो।
पछि चाहिँ त्यहाँ
पछि चाहिँ हामीले सबै कुरा बुझाएर यस्तो हो दिदी, यस्तो किन गर्नुभएको भनेर हामीले सबै कुरा स्पष्ट पारेपछि चाहिँ पछि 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 सेल्टर जाँदाखेरि चाहिँ अनि माया गर्नुहुन्थ्यो हामीलाई। कोहीले अब आफूलाई मन परेको दिदीबहिनीसँग यहाँ आऊ है, हाम्रो घर आऊ भन्ने, फेरि पनि आऊ है भन्ने त्यस्तो गर्नुहुन्थ्यो।
हजुर
पछि पछि चाहिँ त्यस्तो गर्नुहुन्थ्यो।
त्यस ठाउँमा चाहिँ त्यो लडाइँमा चाहिँ तपाईँहरूको शहादत हुने, मृत्यु हुने त्यस्तो भयो कि भएन? त्यो घाइते मात्रै हुनुभएको थियो।
भएन, घाइते मात्रै हुनुहुन्थ्यो। हजुर।
M16 rifle चाहिँ
M16 राइफलहरू चाहिँ अब सेनाको अब हामीले कब्जा गऱ्यौँ।
कब्जा गर्नुभएको थियो। एकदमै व्यस्त समय छ तपाईँको होइन, साँझ खाना बनाउनु पर्ने पनि छ होइन, खाना कुरा गर्दै जाँदा निकै लामो पनि हुन्छ।
हजुर
अब छोटोमा खाराको बारेमा, दोस्रो खारामा तपाईँ पनि जानुभएको थियो, हुन त धेरै साथीहरूसँग कुराकानी, तपाईँहरूका त्यति बेलाका साथीहरूसँग कुराकानी पनि भएको छ, तपाईँलाई पनि त्यो बढी घाइते पनि हुनुभएको थियो होइन, त्यहाँ घाइते पनि हुनुभएको थियो,
हजुर हजुर।
त्यसको बारेमा भन्दैन। त्यहाँ पनि पूर्व त्यस ठाउँमा खारामा जानको लागि पनि तपाईँहरू पूर्वबाटै यात्रा
पूर्वबाटै गएको हो हामी, गोर्खामा थियौँ हामी त्यतिखेर।
त्यति?
गोर्खाको यता गुम्दा लापु भन्ने ठाउँतिरै थियौँ हामी।
ए कसको कमान्डमा जानुभएको थियो तपाईँहरू चाहिँ?
हाम्रो कम्पनी कमान्डर सौगात भन्ने हुनुहुन्थ्यो सल्यानकै, अनि कम्पनी सह कमान्डर चाहिँ रुकुमको हुनुहुन्थ्यो विश्वास भन्ने दाइ।
हजुर हजुर।
हाम्रो कम्पनीको चाहिँ उहाँहरूकै कमान्डमा गएको हामी।
ए कति दिन लाग्थ्यो त्यहाँ पुग्न खारा?
यताबाट जान त एक महिनै लाग्थ्यो नि, एक महिना अझ बढी नै लाग्यो होला हामीलाई।
ए पुग्न बाटोमा त्यस्तो केही जोखिम अप्ठ्यारो त्यस्तो भयो कि भएन त जाँदाखेरि?
त्यतिखेर पनि हुन्थ्यो बाटोमा, अब कहिले सेनाहरूसँग भेट हुन्थ्यो, अब त्यस्तै जोगिएरै हिँडेरै जानु पर्थ्यो हामी।
त्यस्तो भिडन्तहरू त भएन होइन जाँदा?
भिडन्त चाहिँ हामीले गरेनौँ, हामी बेनी जाँदाखेरि पनि हामीले भिडन्त गरेनौँ, खारा जाने बेलामा पनि हामीले भिडन्त गरेनौँ, नगरिकन गएको हो हामी।
हजुर। ए खारामा हुन त धेरै कुराहरू धेरै तपाईँहरूका साथीहरूले पनि भन्नुभएको छ, तपाईँको अनुभव कस्तो रह्यो त्यो खारामा? तपाईँ घाइते पनि हुनुभएको रहेछ।
हामी अब यताबाट हिँड्दै गइयो, सल्यानको बापु खोला गएर बापु खोलामा चाहिँ म्याप पढाएर अनि हामी फर्केको हो नि त खारा जाने बेलामा।
ए हजुर। तपाईँहरू कसको टिममा हुनुहुन्थ्यो खारामा? प्रभाकर र पासाङको दुईवटा टिम,
पासाङको, हजुर, हामी पासाङको टिममा थियौँ।
पासाङको टिममा हुनुहुन्थ्यो होइन? तपाईँ घाइते पनि हुनुभएको थियो, कति बेला घाइते हुनुभएको थियो?
घाइते बिहान पख भयो म, बिहान पख।
ए बिहान पख।
अब हामी त्यतिखेर फर्स्ट सेकेन्ड थर्ड साल थियौँ हामी त्यतिखेर।
हजुर
अनि अगाडि पहिलाभरि अगाडि साथीहरू लड्नुभयो, अनि बिहान त्यस्तै 3-4 बजे टाइममा अनि हाम्रो यस सालको माघ आयो अगाडि होइन।
हजुर
अनि माघ आउँदाखेरि अब हामी अगाडि जाने बेलामा ठ्याक्कै हामी अगाडि बढ्ने बेलामा कस्तो भयो, हामी एकदम क्याम्पको नजिकमा थियौँ कि, सेनाको क्याम्पको एकदम नजिक, अब ड्युटी पोस्टहरूमा हामी एकदमै नजिकमा थियौँ।
हजुर
अनि त्यतिखेर अब अगाडि बोलाउनु भयो, बोलाएपछि अगाडि जाने बेलामा अनि हामी यसरी अब प्यारलाल फर्मेसनमा यसरी जाँदै गर्दाखेरि अब फर्मेसनमा हुन्छ नि त, अब अगाडिपट्टि कमान्डरहरू हुनुहुन्थ्यो।
हजुर।
विश्वास सौगात दाई चाहिँ माथिबाट जानुभएको हो होइन, छुट्टै उसबाट जानुभएको हो, प्रभाकर दाईको उसपट्टिबाट अर्कोबाट जानुभएको हो।
हजुर। हजुर।
अनि हामी चाहिँ के अरे भिसीको कमानमा तलबाट गएको थियौँ, हामी पासाङकै कमानमा गएको थियौँ।
हजुर।
अनि त्यहाँ जाने बेलामा ठ्याक्कै अगाडि मेरो अगाडि कम्पनी सह कमान्डर हुनुहुन्थ्यो, त्योभन्दा अगाडि अरू साथीहरू हुनुहुन्थ्यो।
हजुर।
अनि म सह कमान्डरभन्दा म पछाडि थिएँ, अनि मभन्दा पछाडि अरू एक दुईजना साथीहरू हुनुहुन्थ्यो।
हजुर।
अनि त्यसपछि बोलाएपछि हामी अगाडि जाँदाखेरि अब उनीहरूले भित्रबाट ग्रेनेड पनि टिपेर के अरे थुतेर पिन थुतेर फ्याले फ्याले गरेको थियो कि।
ए हजुर।
अनि के अरे 2 इन्चको सेल पनि अब उनीहरूले हातैले पिन थुत्दै फ्याँक्दै गरेको थियो। 2 इन्च त अब आर्क मिलाएर अलिक टाढा रेन्जमा फाल्ने हो नि त त्यो 2 इन्च मोटार त।
हजुर।
अनि नजिकमा उनीहरूले पिन थुत्दै फ्याल्दै गरिरहेको थियो कि त्यो 2 इन्च के अरे 2 इन्च मोटारको सेलहरू पनि त्यस्तो गरिरहेको थियो।
हजुर।
अनि भकाभक फ्याल उनीहरूले त्यस्तो त्यस्तैमा पनि हामी अगाडि पेलेरै फायरिङ गर्दै गएको हामी जाँदा होइन। जाँदै गर्दा दाई त्यहीँ ठ्याक्कै अब पुरै ऊ हुनुभयो कि अगाडि दाई पनि ढल्नुभयो। अनि त्यहाँ अगाडि बढ्नै दिएन। अनि बढ्नै नदिएपछि हामी हल्का ब्याक भयौँ। ब्याक भएपछि अब ल ब्याक हुने भन्ने भयो। अनि बिहान ब्याक भइयो। ब्याक हुँदाखेरि अब के अरे विश्वास दाईको उनै भेटेन कि हामीले, लासै भेटेन हामीले।
लास। ए हजुर।
अनि त्यसपछि अब त्यति गर्दा अनि फर्क्यो, रिट्रिटको आकाशन आयो। रिट्रिटको आकाशन आएपछि अनि हामी फर्क्यौँ। फर्केर आए। अनि फर्केपछि वारी गाउँमा आएर अनि त्यहाँ अब आमाहरूले अब सबै त्यहाँ गाउँको मान्छेहरूले नै अब हामीलाई खानेकुराहरू पकाएर राखिदिनु भएको थियो कि। अब जौको ढिँडो खै के के को तरकारी थियो।
हजुर।
अनि त्यसपछि पकाएर अनि त्यहाँ खाना खाएर अब हतियारहरू सफा गरेर अब फेरि लड्न जाने भनेर प्लान थियो कि हाम्रो।
हजुर।
अनि फेरि लड्न जाने भन्ने बेलामा अनि ठ्याक्कै अब हेलिकप्टरले अब माथिबाट भित्र त अब आर्मीहरूले पुरै पानी खान नपाएर बेलुकादेखि नै अब बेलुकादेखि बिहानसम्म त अब केही खान नपाएर नि मर्न लागिसकेको थियो कि तिनीहरू मर्न चाहिँ।
हजुर।
अनि त्यसपछि अब पानी कि छिटो हामीलाई हेली पठाइदेऊ कि अब हामी हतियार बुझाउँछौँ भनेर भनेको पनि सुन्थ्यो क्या हामीले।
ए तपाईँहरूले सुन्नुहुन्थ्यो होइन?
त्यहाँ के अरे साथीहरूले पछि हामीभन्दा त्यहाँ यतापट्टि माथिबाट गएको टोली त त्यहीँ थियो नि त।
ए ए हजुर।
अब कोही त्यहाँ लडिरहने, कोही अब ब्याक भएर खाना खाएर अनि फेरि लड्न जाने भनेर उ गरेको थियो नि त।
ए
अनि त्यो ठ्याक्कै त्यो त्यस्तो पनि सुन्नुभएको थियो कि त्यहाँ लडिरहेको साथीहरूले त्यस्तो भन्नुभयो। अनि त्यस्तो भन्ने बेला पछि अनि हेली आयो। हेली पनि बस्न नसक्ने अवस्था भइरहेको थियो हुन चाहिँ लडाइँ लड्दै गर्दा। अनि पछि त्यहाँ एलएमजी र त्यहाँ भएको हतियार ठ्याक्कै जाम भइदिएछ कि।
हजुर।
अनि फाइटिङ गर्दा गर्दै जाम भएपछि अनि त त्यो पड्किँदैन नि त हतियार। अनि नपड्केपछि अनि हेलीले अब ल्यानै त गरेन, हेली बसाउन त बसाएन, अब त्यहाँबाट झारिदियो कि अब खानेकुराहरू पानीहरू झारिदियो।
ए
अनि झारेपछि अनि अर्को फोर्स पनि झार्यो। अनि त्यस्तो गर्दाखेरि अनि त्यसपछि चाहिँ अब फर्केको, रिट्रिट भएको, हामी ब्याक भएको हो।
त्यहाँ तपाईँले घाइते हुनुभयो भन्नुभयो, घाइते भएको कुरा गर्नुभयो, कहाँ लागेको थियो?
घाइते त अब छर्रा मेरो यस्तोमा लाग्यो हो, छर्रा लाग्यो हो। अनि त्यो धमाकाले फ्याँकेको हो, धमाकाले पनि फ्याँकेको हो।
ए धमाकाले पनि फ्याँक्यो होइन?
अनि अब के गर्नु त, अब छर्रा त निकालिसक्यो, मेरो छैन छन त शरीरमा।
हजुर।
अब धमाकाले फ्यालेकोहरू चाहिँ अब शरीर त दुख्छ नि त, अहिलेसम्मै दुख्छ शरीरहरू चाहिँ, अब सबै ठाउँमा दुख्छ, असर हुन्छ, त्यो चाहिँ दुख्छ।
अहिलेसम्म असर गरिरहेको छ।
अनि अब दुईजना कमान्डर चाहिँ त्यहीँ गुमाइयो भनौँ न, माथिबाट जानुभएको दाइ पनि अब त्यहीँ शहीद हुनुभयो, उहाँको पनि उहाँ दाइको पनि अब हामीले लास भेटेनौँ होइन, देखेनौँ।
हजुर।
अनि त्यसपछि तलबाट हामीसँगै कमान गरेर जानुभएको दाइ पनि त्यहीँ अब हाम्रै अगाडि पनि हामीले लास भेट्न सकेनौँ। अब त्यो फ्याला फ्यालै गऱ्यो, अब त्यो सम्भव पनि भएन। म अँध्यारो अँध्यारो थियो, अब खोजेको भेट्दै भेटेन। अब त्यो न पछि अब कोही साथीहरूले पनि अब भेटेन, अब भेटेन नै भन्ने खबर आयो त हामीलाई, अब के हो के हो।
कतिपय साथीहरूले लासहरू ल्याउन पनि नसकेको, अलि बढी नै ल्याउन नसक्ने स्थिति पनि भएको थियो भन्ने कुरा गर्नुहुन्थ्यो।
अब त्यो लडाइँ हो, लडाइँ लड्दै गर्दाखेरि अब त्यस्तो भयो भनौँ न, अब भयो।
हजुर।
अनि दुःख लाग्छ, एकदमै गाह्रो लाग्छ। सँगै गएको साथीहरू गुमाएर आउनु पर्दाखेरि धेरै पीडा भएको थियो कि हामीलाई।
हजुर।
अनि मसँग एकदम मिल्ने साथी हुनुहुन्थ्यो जीविका भन्ने रोल्पाको, उहाँ पनि त्यहीँ शहीद हुनुभयो। त्यहाँ होइन, उहाँ त उता लमजुङको भिरपुस्तन रिपिटर टावरमा हो जीविका चाहिँ।
ए
अनि त्योभन्दा पछि चाहिँ अब लमजुङमा पनि त्यो उसमा बाहुनडाँडा भन्ने ठाउँमा अनि ऊ थियो नि त, ब्यारेक थियो नि त, त्यहाँ पनि अब लडाइँ भएको हो नि त,
हजुर। ए त्यहाँ पनि जानुभएको थियो।
गएको हो।
अनि गएको। अनि त्यो त यता लमजुङको सिमे ताजे भन्ने ठाउँतिर बसेर त्यता बसेर त्यतातिर सेल्टर लिएर अनि हामी गएको। अनि गएर
त्यो बाहुन डाँडामा चाहिँ सेनाकै ब्यारेक थियो, ठुलै ब्यारेक थियो कि कस्तो?
सेनाकै ब्यारेक हो त्यो, टावर छ अब ब्यारेक त ठुलै ब्यारेक हो त्यो हुन चाहिँ। त्यहाँ टावरको उसको लागि सुरक्षाको लागि बसेको थियो। हामी सदा त हामी त्यही टावरमाथि थियो, हामी तलबाट ओहोर दोहोर गरेर हिँड्थ्यौँ, हामी जहिले नाका क्रस गरेर हिँड्थ्यौँ हामी राति।
ए
अनि त्यो बेलामा चाहिँ अब प्लान अब हान्ने चाहिँ आक्रमण गर्ने हाम्रो योजना भयो, कमान्डर लेभलबाट अब त्यो आदेश आयो, हामी गयौँ।
हजुर।
अनि त्यहाँ पनि त्यहाँ एकदम डेन्जर हो कि त्यो ठाउँ, भिरै भिर भएको ठाउँ हो।
ए
अनि त्यहाँ चाहिँ हामी दोस्रो सालमा थियो। अनि लड्दै लडाइँ अब एकदम हिउँ पर्ने ठाउँ पनि हो, चिसो पनि हुन्थ्यो।
हजुर
अनि त्यहाँ के के नमिलेर अनि लडाइँ लड्यो, त्यहाँ थुप्रो बेर लडाइँ लड्यो। अनि फेरि ब्याकको कासन आयो त्यहाँ नि। अनि माइनहरू ब्लास्ट गर्दै थियो, हामीले माइन ब्लास्ट गऱ्यो। अब हतियारहरू गर्दै जाँदाखेरि अब ब्यागको कासन आयो। ब्यागको कासन आएपछि हाम्रो बिएन कमान्डर हुनुहुन्थ्यो सायद बसन्त दाई पनि त्यहीँ शहीद हुनुभयो।
हजुर।
अनि त्यो बसन्त दाईहरू भएपछि अनि ब्यागको कासन आएको रहेछ कि त्यहाँ।
ए हजुर।
अनि एकदम भिड थियो। अनि त्यो भिडमा अनि ब्याग भयो, ब्याग जाने बाटो पनि गाह्रो थियो, रिट्रिट हुने बाटो पनि गाह्रो थियो। अनि त्यो उसमा अनि लडाइँ लडेर फर्क्यौँ हामी।
त्यहाँ तपाईँहरूको योजना चाहिँ त्यो कब्जै गर्ने भन्ने हुन्थ्यो, त्यहाँ सफल हुनु भएन होइन तपाईँको?
कब्जै गर्ने थियो, कब्जै गर्ने भएन त्यतिखेर। अनि ब्याग हुँदाखेरि अनि दुईजना दिदी एकजना रोल्पाको जीविका भन्ने शहीद हुनुभयो त्यहाँ।
हजुर।
अनि एउटा पर्वतको प्रतिभा भन्ने दिदी हुनुहुन्थ्यो, अनि उहाँ दिदी पनि शहीद हुनुभयो त्यहीँ दुई आफ्नो एउटै उसको।
त्यहाँ अन्य क्षति चाहिँ
अनि त्यसपछि अब बिएन कमान्डर अब बसन्त दाई पनि त्यहीँ शहीद हुनुभयो।
ए त्यहाँ तपाईँहरूको चाहिँ धेरै क्षति चाहिँ धेरै नै भएको थियो कि कस्तो थियो त्यो ठाउँमा? त्यस ठाउँमा चाहिँ?
क्षति त अब भइहाल्छ नि, अब लडाइँ मोर्चामा गएपछि अब कि जित हुन्छ कि हार हुन्छ होइन, कि जितेर फर्किनुपर्छ कि हारेर फर्किनुपर्छ।
हजुर,
अनि क्षति भएको अलिअलि साथीहरू।
क्षति भएको थियो।
हजुर।
अन्य ठाउँमा तपाईँ चाहिँ घाइते हुनु भएन होइन त्यो खारा बाहेक?
अन्य ठाउँमा चाहिँ म घाइते भइनँ।
एकदमै महत्त्वपूर्ण समय दिनुभएको छ होइन, तपाईँ व्यस्त पनि हुनुहुन्छ, कुरा गर्दै जाँदा भने अलि धेरै कुरा पनि हुन्थे होइन, गर्नु मन त हो तर फेरि खाना पकाउनु पर्ने पनि छ, सानो नानी होइन, हरूले बाबु पनि हेर्नुपर्ने छ।
हजुर, मेरो सानो बाबु पनि छ।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो। अहिले चाहिँ कस्तो लाग्छ छोटोमा, अब हिजो त्यो परिवर्तनको लागि घाइते भएर होइन, एउटा चाहिँ अहिले पनि शरीर दुखिरहेको छ, अप्ठ्यारो परिरहेको छ, काम गर्न सकिन्न होइन, अहिले जुन हिजोका सपनाहरू परिवर्तनका सपनाहरू देख्नुभयो होइन, त्यो बेला पार्टीले पनि देखायो, तपाईँहरूलाई आश्वासन पनि दियो, जनताहरूलाई आश्वासन दियो, अहिले चाहिँ के लाग्छ?
परिवर्तन त नभएको भन्न मिल्दैन, परिवर्तन भएको हो होइन।
हजुर
हिजोको अवस्था र आजको अवस्था त्यो सामान्य मान्छेले पनि महसुस गर्ने, सामान्य मान्छेले पनि बुझ्ने कुरा हो होइन।
हजुर
परिवर्तन भएन भन्न चाहिँ मिल्दैन। हामीले सङ्घर्ष गऱ्यौँ, लडाइँ लड्यौँ, आज आफ्नो नैसर्गिक अधिकारको लागि सबैले बोल्न पाउने अधिकार सबैसँग छ होइन।
हजुर
हामीले हिजो त्यत्रो दुःख गरेर हामीले कतिखेर मरिन्छ, कतिखेर खान पाइन्छ, कतिखेर सुत्न पाइन्छ भन्ने आफ्नो ज्यानबाजी लगाएर हामीले त्यत्रो लडाइँ नलडेको भए होइन, हामीले चाहिँ त्यत्रो त्याग तपस्या बलिदान नदिएको भए आज यो दिन सायद जनता, यो देशको नागरिक कसैले पनि देख्न पाउँदैन थियो, म त यही भन्छु होइन।
हजुर हजुर।
परिवर्तन भएको हो, तर अहिले पछिल्लो अवस्थामा चाहिँ हाम्रो नेतादेखि लिएर अब सबै भनौँ न सत्तामा पुगेकाहरूले अब पार्टीहरूले दलहरूले चाहिँ होइन, अब आफ्नै स्वार्थको लागि मात्रै तानातान होइन, आफ्नै स्वार्थको लागि मात्रै हानाहान, उसले म अगाडि पुग्न पाए हुन्थ्यो, उसले यसको खुट्टा भाँचेर म अगाडि पुग्न पाए हुन्थ्यो भन्ने अवस्था देख्दाखेरि चाहिँ अलिक चित्त दुख्छ।
पार्टीहरू। हजुर
हामीले हिजो यत्रो सङ्घर्ष गऱ्यौँ, हामीले आखिर आज यही दिन देख्नको लागि रहेछ भने जस्तो लाग्छ होइन। हाम्रो अवस्था पनि अब दयनीय छ। हामी हिजो त्यही झुपडीका बस्ती झुपडीमा बस्नेहरूका लागि लडाइँ लड्यौँ, आज हामी त्यही झुपडीमा कैद हुन बाध्य छौँ होइन।
हजुर
परिवर्तन चाहिँ अब भयो नभएको होइन, तर हामीले सोचेको जस्तो चाहेको जस्तो परिवर्तन चाहिँ अझै भएको छैन।
हजुर। जे कुरा हुनुपर्ने थियो अथवा जति हुनुपर्ने थियो होइन, आम रूपमा किसानका, मजदुरका हैन, घाइते, अपाङ्ग, अशक्त जो पछाडि परेका वर्गहरू छन् अथवा पछाडि पारिएका वर्गहरू छन्, तिनीहरूको कम्तीमा जीवनस्तर अलिकति उकास्नतर्फ लागेको भए अलि तपाईँहरूले लडेको हिजो चाहिँ त्यो रगत पसिना बगाएको त्यसको अलि सार्थकता हुन्थ्यो कि भन्ने होइन तपाईँको कुरा चाहिँ?
हजुर हजुर, त्यही हो। अब जो चाहिँ दुखी छ त्यो अहिले पनि दुखी नै छ कि, हिजो पनि दुखी नै थियो होइन, आज पनि दुखी नै छ त्यो।
हजुर
हिजो चाहिँ अब सँगै हिँडियो, सँगै खाइयो, एउटै थालमा खाएर हिँडियो, एउटै बाटोमा हिँडियो, एउटै लक्ष्य, एउटै उद्देश्य, एउटै धारणा बोकेर चाहिँ हामी सबै एउटै हो भनेर एकमुख एक उ भएर हिँडियो होइन।
हजुर
तर अहिले गएर चाहिँ अब छैन त्यो। अब त्यो चाहे गाउँको कुनामा बस्ने जनताको लागि होस् होइन, चाहे हामी हिजो एउटै मोर्चामा लडाइँ लडेर अहिले छुटेर बसेको मान्छे होस् होइन, त्यो जनताको हकमा पनि र यो आन्दोलनमै लागेर लडाइँ लडेर हिँड्ने मान्छेको पनि त्यसमा चाहिँ अलिकति फरक छ।
हजुर हजुर हजुर
हिजो दुःख पाउने जनताहरू पनि दुःख पाएका पाएकै छन्। हामी हिजो दुःख गऱ्यौँ, मरुन्जेल दुःख गऱ्यौँ, हामीले चाहिँ अब भनौँ न एउटा नेताको प्रशिक्षण सुनेर, भाषण सुनेर मलाई अहिले पनि भनौँ न यो कुरा भन्दाखेरि चाहिँ अब नेगेटिभ ऊ चाहिँ नजाओस् होइन।
हजुर
पार्टीको माया लाग्छ। हिजो जनयुद्धकालमा जति पार्टीको माया लाग्थ्यो आज पनि पार्टीको माया त्यति नै लाग्छ हामीलाई होइन, लाग्न चाहिँ।
हजुर
तर पार्टीले चाहिँ हामीलाई माया मारे के, पार्टीका नेताहरूले चाहिँ हामीलाई माया मार्नुभयो होइन।
हजुर
दुःख लाग्छ कि यसमा चाहिँ। अब गाउँघरमा पनि अब हामी हिजो जति पनि कुना कन्दरामा पुग्यौँ, जति पनि आमाहरूसँग साथ सपोर्ट सहयोग मागेर हिँड्यौँ होइन, जनताहरूसँग, कतिपय बस्तीहरू फेरिए होलान् होइन।
हजुर।
अहिले त हामी त्यहाँ गएर चाहिँ अब हामीले हेरेको छैन होइन। हामी चाहिँ अब त्यहाँसम्म पुग्न सकिँदैन अहिले। हामीले चाहेर पनि हामी त्यो ठाउँमा पुग्न सक्दैनौँ, हामीले गर्न सक्दैनौँ। हाम्रो पनि अवस्था त्यस्तै ठाउँमा पुगेको छ होइन।
एकदमै भावुक बन्नुभयो हिजोका ती दिनहरूलाई सम्झेर होइन। तपाईँहरू जस्ता धेरै हिजो जनमुक्ति सेनामा लाएर चाहिँ रगत पसिना बगाउनु भएका जनमुक्ति सेनाहरूको अवस्था हामीले पनि प्रत्यक्ष रूपमा देखिरहेका छौँ। कतिपयको चाहिँ सामाजिक सञ्जालहरूमा, विभिन्न मिडियाहरूमा चाहिँ त्यो अवस्था आइराखेको छ।
हिजो अब हामी जुन जुन ठाउँमा पुग्यो त्यो त्यो ठाउँ कोही ठाउँ परिवर्तन भयो होला, कोही नेताहरूले राम्रै गरिदिनु भयो होला त्यहाँको जनताको लागि होइन।
हजुर
तर कतिपय ठाउँमा अहिले पनि पहिला जस्तो थियो अहिले पनि त्यस्तै छ भन्ने भन्दा पनि त्यस्तै देखिन्छ होइन सबैतिर हेर्दाखेरि।
हजुर
अनि त्यही भएर अनि हाम्रो अवस्था पनि त्यस्तै छ ठ्याक्कै।
हजुर
अब हामीलाई मन पोल्छ होइन, हामीले त हाम्रो त अब हातमा केही छैन, हामी पनि त्यो ठाउँको जनता जस्तो हामी पनि त्यही अवस्थामा छौँ अहिले होइन। त्यो दिदीबहिनीहरू, त्यो गाउँ, त्यो बस्तीलाई सम्झिँदाखेरि चाहिँ मलाई चाहिँ रुन मन लाग्छ कि भक्कानिनु मन लाग्छ। अब हामीले हिजो त्यही गाउँलाई उठाउनुको लागि, पिछडिएका समाजलाई अगाडि बढाउनुको लागि होइन, सर्वहारा वर्गलाई अब हुने खाने वर्ग बनाउनुको लागि हामीले लडाइँ लडेको हो। आज हामी नै आफै नै अब त्यही वर्गमा चाहिँ पर्दाखेरि र त्यहाँ भनौँ न हामी हिजो जति लडाइँ लड्यो, हामीले जे सोचेका थियौँ त्यो चाहिँ आज हामीले प्राप्त गर्न सकिएन कि कतै होइन।
हजुर हजुर।
अब
एउटा तपाईँहरूले जुन वर्गको लागि, एउटा गरिब मजदुर किसान वर्गको लागि जसरी चाहिँ लड्नुभयो त्यो बेला होइन, अहिलेको आफ्नो स्थिति, आफ्नो अवस्था त्यही अवस्थामा पुग्दाखेरि होइन, पार्टीले, तपाईँहरूले चाहिँ, तपाईँहरूको पार्टीको नेतृत्वले चाहिँ अलिकति ध्यान दिएन, अलिकति अपेक्षा के अरे उपेक्षा गर्यो भन्ने त्यो चिन्ताले चाहिँ भावुक हुनुभयो।
हजुर,
अब तपाईँको पार्टी नेतृत्वलाई चाहिँ तपाईँहरू जस्ता होइन सबै वर्गहरू, तपाईँहरूको जुन अवस्था छ अहिले, तपाईँ हाम्रो होइन, तपाईँहरूको मात्रै नभएर हिजो सबैको अवस्था जुन तल्लो वर्गको अवस्था छ, उहाँहरूलाई चाहिँ यस्तो भइदियो भने अलि खुसी हुन्थ्यो कि भन्ने जस्तो के लाग्छ, के भइदियो हुन्थ्यो जस्तो लाग्छ?
कसैले चाहिँ अब गरी खान्छु भन्दाखेरि होइन, त्यसले ठाउँ पाओस् कि, उसले मजदुरै गरेर खान्छु भन्दाखेरि पनि उसले कुनै फ्याक्ट्री अब ठुल्ठुला कल कारखानाहरू चलाइदिएर होइन, चलिरह पनि छन्, नचलेको नि।
हजुर हजुर
यो हेटौँडा भनेको त औद्योगिक क्षेत्र नै हो होइन।
हजुर
अहिले हामीलाई नै अब हाम्रो चाहिँ अब बिहान बेलुकाको छाक टार्न गाह्रो भयो, कतै हामीलाई कसैले केही मिलाइदिए हुन्थ्यो भन्दाखेरि हामीले 10 नाम प्रणाम गर्दाखेरि पनि हामीलाई चाहिँ त्यो हुँदैन के।
हजुर, आफूले सक्ने काम होइन, एउटा बिहान साँझ खानको लागि, एउटा जीविकोपार्जनको लागि चाहिँ केही
खानको लागि, जीविका उपार्जनको लागि चाहिँ अब हामी आफैले चाहिँ मेहनत गरेर खान्छु भन्दाखेरि पनि हामी चाहिँ त्यो ठाउँसम्म पुग्न सकिएन। हामी त पुग्न सकिएन भने अब जनताको सिम्पल एउटा जनताको लागि त त्यो झन् अफसोसको कुरा हो,
जनताको अवस्था झन् अझ बढी दर्दनाक छ भन्ने चाहिँ लाग्छ।
दर्दनाक छ।
एकदमै महत्त्वपूर्ण समय दिनुभयो, हिजोका आफ्ना अनुभव अनुभूतिसँगै आफ्ना केही विचारहरू पनि राख्नुभयो। हिजोको ती दिनलाई सम्झेर आफू भावुक पनि बन्नुभयो होइन, त्यो धेरैको अवस्था त्यस्तै छ। आगामी दिनमा नेताहरूले चाहिँ सम्झेर सोचेर तपाईँ हामी अथवा सम्पूर्ण तल्लो वर्ग गरिब निमुखा जनताहरूको निम्ति केही सोचुन्, केही पहल गरून्, उनीहरूको जीविकोपार्जनको लागि केही रोजगारीका अवसरहरू सिर्जना गरून् भन्ने अपेक्षा राख्दै अन्तिममा केही भन्न चाहनुहुन्छ तपाईँको तर्फबाट?
अन्तिममा चाहिँ म चाहिँ अब के भन्न चाहन्छु भने एउटा गीत गाइदिन चाहन्छु होइन। यो गीत चाहिँ एउटा सामान्य गीत नभएर सबैलाई मेल खाने गीत चाहिँ मलाई गाउँ कि जस्तो लाग्यो कि लास्टमा।
एकैछिन। हजुर हजुर हजुर, एकदमै तपाईँले सुरुमा पनि भन्नुभएको थियो एउटा गीत गाउँछु भनेर, मैले बिर्सेछु होइन तपाईँलाई भन्न पनि। हुन त कुराकानी गर्दै जाँदा ती प्रसङ्गहरू भुल्यौँ पनि। हुन्छ, एउटा गीत गाउने मन गर्नुभएको छ, त्यो गीत गाइदिनु न।
यो गीत चाहिँ अब विष्णु माझी र गणेश अधिकारीले गाउनुभएको हो, आदरणीय दिदी विष्णु माझीले।
हजुर
उहाँले जस्तै त म गाउन सक्दिनँ, उहाँको जस्तै स्वर पनि छैन, उहाँले जस्तै न्याय दिएर त म गाउन सक्दिनँ।
हजुर हजुर
तर किनभने यो गीतले मलाई एकदमै छुन्छ कि, त्यही भएको कारणले गर्दाखेरि यो जसले यो उस हेर्नुहुन्छ भोलि होइन, अब त्यो सबैलाई सबैको जिन्दगीमा चाहे नेता होस्, चाहे कार्यकर्ता होस्, चाहे जनता होस् होइन, चाहे ठुलै मान्छे होस् चाहे सानो मान्छे होस्, सबैको उसमा चाहिँ मेल खाने गीत भएको भएर मलाई चाहिँ गाउन मन लाग्यो गीत चाहिँ।
हजुर हजुर हजुर।
गरिबको लास नभन्ला फुलले नि बराबर हो कात्रोको मूल्य नि, मरेसी खरानीको धुलो बनिन्छ। कुन शास्त्रमा लेखेको छ र धन सम्पत्ति कमाएर ठुलो बनिन्छ। नभन्ला फुलले नि बराबर हो कात्रोको मूल्य नि, मरेसी खरानीको धुलो बनिन्छ। कुन शास्त्रमा लेखेको छ र धन सम्पत्ति कमाएर ठुलो बनिन्छ। कुन शास्त्रमा लेखेको छ र धन सम्पत्ति कमाएर ठुलो बनिन्छ। ओतेकै छ घाम पानी झुप्रोले जलाउँदैनन् पैसाको थुप्रोले, मरेसी खरानीको धुलो बनिन्छ। कुन शास्त्रमा लेखेको छ र धन सम्पत्ति जलाउँदैनन् पैसाको थुप्रोले, मरेसी खरानीको धुलो बनिन्छ। कुन शास्त्रमा लेखेको छ र धन सम्पत्ति कमाएर ठुलो बनिन्छ। कुन शास्त्रमा लेखेको छ र धन सम्पत्ति कमाएर ठुलो बनिन्छ। यति नै।
एकदमै मिठो, मर्मस्पर्शी र सबैलाई मन छुने गीत गाउनुभयो। तपाईँको यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद दिँदै तपाईँका थुप्रै अन्य अनुभव, अनुभूति, तपाईँका अन्य कुराकानीहरू गर्ने मन हुँदाहुँदै पनि हैन, तपाईँ व्यस्त पनि हुनुहुन्छ, रात पर्दै गइरहेको छ हैन, छोटा दिन छन्। आगामी दिनमा फेरि भेट्ने बाचासहित आजको यो कार्यक्रमबाट हामी छुटिन्छौँ। हस् त, धन्यवाद।
हजुर नमस्कार, हजुरलाई धेरै धेरै धन्यवाद।